यहाँ चाहिँ एकदम टाइम टेबल मिलाएर अनि कामको बाँडफाँड गरेर त्यसमा पनि अब कोही कमान्डर हुन्छ अनि उसको ग्रुपमा यसरी सुपरभिजनमा काम गरेर त्यसरी काम गराउँदैछौँ। यो चाहिँ हाम्रो श्रमदानको अहिलेको कामहरूमा यो एउटा राम्रो
चोटपटक लाग्यो, यताउता भयो भने पनि हामी उता हस्पिटलसँग समन्वय छँदैछ। अनि सर्पको उसमा आउँदा इटहरीसँग समन्वय छ।
ल है, ल ल, यसरी काम हुँदैछ भने यहाँनिर देख्न सक्नुहुन्छ। दाइले चाहिँ बोक्दै हुनुहुन्छ माटो। बहुत काम त्यहाँनिर ठुलो छ नि त, त्यही भएर धेरै बोक्नु भएको।
त्यतिकै फर्काउनु भन्दा उहाँहरूको नाम लिइरहेको छौँ। अनि पछि यसरी गर्दै जाँदाखेरि चाहिँ अब उहाँहरूको पालो आयो भने उहाँलाई खबर गर्छौँ, सक्यो भने चाहिँ उहाँलाई अगाडि नै खबर गरेर ल अहिले यसमा चाहिँ सक्यो भनेर भन्छौँ होइन। किन हामीसँग अहिले 210 प्लस दाताहरू आइसक्नु भएको छ। त्यसमा ठुलो संरचना, सानो संरचना, गमला, बेन्ची सबैको गर्दाखेरि।
ल दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। सेवा यतिखेर चाहिँ म ज्येष्ठ नागरिक पार्कमा छु र आज चाहिँ यहाँनिर हाम्रो काम हुँदैछ। ल यसरी चाहिँ हाम्रो धमाधम काम हुँदैछ, सिमेन्टहरू झार्ने काम पनि भइरहेको छ। ल ल दर्शक महानुभावहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अब हाम्रो काम तपाईँले धमाधम फटाफट भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो दृश्य यहाँनिर यसरी चाहिँ हाम्रो काम भइरहेको छ। हाम्रो आमाहरू तल्लो साइडमा हुनुहुन्छ भने यहाँनिर हाम्रो बुवा, ओहो कस्तो दामी यहाँनिर जुन चाहिँ यो स्टेप स्टेप वाइज छ, हाम्रो गोपाल दाजु हुनुहुन्छ। थोरै दाजु एक मिनट दाजु, यो जुन चाहिँ गरा गरा स्टाइल छ नि, यो के बनाउनु आँटेको थोरै भनिदिनु न।
हजुर, यो हाम्रो गरावाला पोखरी हो कि माछा पोखरी।
पोखरी नै हो।
यहाँ चाहिँ जापानिज कोही माछा हुन्छ। यो गरामा यो गरा यसरी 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 तलसम्म हुन्छ। अनि वरिपरि हिँड्ने पेटी हो। अनि यहाँ रेलिङ पनि आउँछ वरिपरि होइन। अनि त्यसपछि उहाँहरू ज्येष्ठ नागरिकहरू चाहिँ यसो माछाहरू हेर्दै घुम्नु मिल्छ, त्यस्तो खालको यो चाहिँ
भनेपछि यहाँको पानी चाहिँ अब लगेर जाने हो कि अब यही जम्मा जम्मा मात्रै भइरहेको छ कि पानी जाने ठाउँ पनि बनाउँदै हुनुहुन्छ?
होइन। यो पानी चाहिँ पछि यहाँ एउटा हाम्रो हट बन्दैछ, मेडिकल हट। त्यो हटको अगाडि बरन्डा हुन्छ, सानो बरन्डाको मुनिबाट चाहिँ झर्ना झर्छ क्या पानीको। त्यो झर्ना पानी यहाँ झर्छ, त्यहाँबाट यहाँ झर्छ, यहाँबाट त्यसरी झर्दै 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 जान्छ। अनि त्यहाँ चाहिँ हामी माछाको गर्छौँ कि तपाईँको।
भनेपछि अब तपाईँ यहाँनिरको डिजाइनर पनि हुनुहुन्छ दाजु होइन, कति पर्सेन्ट काम सकिसकेको छ त?
हजुर,
अब कहिले सघाउनुहुन्छ यो पार्क?
काम पर्सन्टेजमा भन्नु त अलिक गाह्रै छ, तर हामी यो अहिले जुन जमिन लेआउटमै छौँ क्या अहिले, त्यसले गर्दा जमिन लेआउटको पनि हामी पहिलो फेज चाहिँ अस्ति सक्यौँ। अब दोस्रो फेजको चाहिँ तपाईँको झन्डै 60-70% जस्तो सकियो होला। किनभने यो चाहिँ अब यस्तो हुन्छ तपाईँको, बनाउँदै गर्दाखेरि कति कुरा फेरि थप्दै जानुपर्ने हुन्छ नि त होइन, त्यसलाई त्यसरी चाहिँ भइरहेको छ तपाईँको।
दाजु यहाँनिर जुन चाहिँ दादाहरू आउनु भएको छ, बेन्चीहरू फलैसाहरू सबै दादाहरू तपाईँहरूले किनिसक्यो कि दादाहरू आउने क्रम जारी छ?
हजुर, होइन, अब यस्तो गरेको छौँ हामीले, दाताहरूको चाहिँ नाम अब आउनेहरूलाई त्यतिकै फर्काउनु भन्दा उहाँहरूको नाम लिइरहेको छौँ। अनि पछि यसरी गर्दै जाँदाखेरि चाहिँ अब उहाँहरूको पालो आयो भने उहाँलाई खबर गर्छौँ, सक्यो भने चाहिँ उहाँलाई अगाडि नै खबर गरेर ल अहिले यसमा चाहिँ सक्यो भनेर भन्छौँ होइन। किन हामीसँग अहिले 210 प्लस दाताहरू आइसक्नु भएको छ। त्यसमा ठुलो संरचना, सानो संरचना, गमला, बेन्ची सबैको गर्दाखेरि त्यसले गर्दा उहाँहरूलाई पालो गर्दै गर्दै जाँदाखेरि चाहिँ अनि अरूहरूको पालो पछिबाट आउने कि तपाईँको।
र दाजु अब यहाँनिर तपाईँहरूले होइन डोजर टिप्परहरू त नभएको होइन, होइन धरानमा छ एउटा सहर क्षेत्रमा होइन, तर पनि यहाँनिर तपाईँहरूले डोजरहरू नलाइकन काम गर्नु भएको छ, किन डोजरहरू नलाइकन काम गर्नु भएको छ त्यो पनि भनिदिनु।
हजुर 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 हजुर। ए, यो चाहिँ यस्तो हो, हामीले यो जमिनको बनावट छ नि, जुन ढिस्काहरू अग्लो होचोहरू हुन्छ नि, यो यसमाथि बनाउँदा चाहिँ पार्क धेरै सुन्दर हुन्छ क्या तपाईँको होइन। त्यसले गर्दा हामी चाहिँ त्यो कन्सेप्टमा गएकोले डोजर चाहिँ नलगाएको। अनि फेरि हाम्रो श्रमदाताहरू धेरैभन्दा धेरै हुनुहुन्छ। अनि यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि हामीले श्रमदाताहरूलाई चाहिँ यहाँ चाहिँ एकदम टाइम टेबल मिलाएर अनि कामको बाँडफाँड गरेर त्यसमा पनि अब कोही कमान्डर हुन्छ अनि उसको ग्रुपमा यसरी सुपरभिजनमा काम गरेर त्यसरी काम गराउँदैछौँ। यो चाहिँ हाम्रो श्रमदानको अहिलेको कामहरूमा यो एउटा राम्रो प्र्याक्टिस ल्याउने कोसिस पनि गर्दैछौँ क्या। अनि यहाँ चाहिँ अब हामी हातैले गर्दा चाहिँ यसको सौन्दर्य झन् हुने भएको कारणले गर्दाखेरि चाहिँ हामी श्रमदाताबाट गरेको, तर एट the same time हामीले चाहिँ यहाँ हाम्रो श्रमदाताहरूलाई चाहिँ एजुकेट गराउने, प्र्याक्टिस गराउने र कामको विभिन्न किसिमको कामहरूमा चाहिँ पालापिलो बनाउँदै लाने गर्दा चाहिँ अब भोलिको दिनमा हामी त शून्य पारणहरू पनि गर्छौँ, त्यहाँ पनि श्रमदाता हुन्छ होइन। तर यो सिस्टमेटिक तरिकाले काम गराउँदाखेरि चाहिँ पछि उहाँ गएर पनि सजिलो हुन्छ हामीलाई। र अरू कुनै पनि ठाउँमा गऱ्यो भने जस्तो उहाँहरू सबैको नम्बर छ, त्यो नम्बरबाट उहाँहरूको यहाँ काममा सुरु भएको र सकेको दर्ता गर्नुहुन्छ। त्यो दर्ताबाट उहाँहरूले कति घन्टा काम गर्नुभयो त्यो पनि त्यहाँ आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि आफूलाई थाहा हुन्छ मैले यति घन्टा काम गरिसकेको छु, यति गरिसकेको छु भन्ने कुरा। अनि त्यही चाहिँ फेरि हाम्रो श्रमदाताको पछि शिलालेखमा पनि त्यही जान्छ क्या तपाईँको
भनेपछि यहाँ जति पनि काम गर्ने श्रमदाताहरू हुनुहुन्छ उहाँहरूको शिलालेखमा नाम पनि लेखिन्छ हो दाजु?
नाम लेखिन्छ, तर उहाँले कति घन्टा गर्नु त्यो घन्टा पनि लेखिन्छ।
घन्टाको एक घन्टाको हिसाब हो।
जस्तो उहाँ कसैले चाहिँ 150 घन्टा गर्नु 150 घन्टै लेखिन्छ होइन, त्यसरी चाहिँ गरिन्छ। त्यसरी गर्दा सबैको आफ्नो ऊ देखियो नि त। अब कोही 2 दिन काम गर्नुभयो, कोही 9 महिना काम गर्नुभयो, तर नाम एकै ठाउँ हुँदा त त्यो अलिकति अब ऊ देखिएन नि त। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो तरिकाले चाहिँ हामीले उ गरेर आएको छौँ।
र दाजु यो भनेपछि श्रमदान है दाताहरूले दिएको कलेक्सनबाटै हो कि बजेटबाट, बजेट पनि लाग्छ, के छ दाजु यस विषयमा पनि थोरै भनिदिनु न।
होइन, यो यस्तो छ, यो चाहिँ हाम्रो श्रमदान र सहयोगबाट हो, डोनेसनबाट हो। यहाँ तपाईँ कुनै पनि बजेटहरू चाहिँ हामीले गरेका छैनौँ होइन। र यो चाहिँ श्रमदानबाट र सहयोगबाट भएको कारणले गर्दाखेरि अहिले जति पनि काम हुन्छ हाम्रो श्रमदानबाट हुँदैछ। र कन्स्ट्रक्सनको कामहरू यो अलिकति स्पेसल कामहरू चाहिँ हाम्रो कन्ट्र्याक्टर टोली हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ त्यो चाहिँ तपाईँको। हजुर, धन्यवाद।
हुन्छ, हस्, thank you. ल दर्शक महानुभावहरू, हाम्रो उहाँ हुनुहुन्छ डिजाइनर, यहाँको ज्येष्ठ नागरिक पार्कको डिजाइनर गोपाल राईज्यू हुनुहुन्छ भने यसरी गरेर यहाँनिर हाम्रो काम यहाँनिर भइरहेको हामीले देख्न सक्छौँ। ज्येष्ठ नागरिक पार्कको काम चाहिँ अहिले धमाधम हुँदैछ। यहाँनिर एउटा सुन्दर राम्रो एउटा भनौँ न एउटा रेलिङ राख्ने ठाउँ, त्यसपछि हिँड्ने बाटो पनि यहाँनिर बनाउँदै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, यहाँनिर चाहिँ हाम्रो मामाहरूले काम गरिरहनु भएको छ। अहिले डोको टोली यहाँनिर हुनुहुन्छ। डोको यहाँनिर हाम्रो मामाहरूले यहाँनिर भारी हाल्दै हुनुहुन्छ उहाँ। ल है ल दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो काम हुँदैछ। डोको यो माटो हालेर कता लाँदै हुनुहुन्छ कुन यहाँको एकदम राम्रो माटो रहेछ। यो माटो डिस्को भत्काएर चाहिँ यहाँनिर चिटिक्क परेर यो हाम्रो माछा पोखरी भनेर भन्नुभएको छ र माछा पोखरी बस्ने ठाउँ बनाइदिनु भएको छ। ल ल है, यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ, यहाँ पनि पोखरी बनाउनु भएको छ। यहाँ चाहिँ कमलको फुल भनौँ न रोप्ने भनेर भन्नुभएको छ। भने यस्तो छ हाम्रो अहिले काम गराइ धमाधम भटाभट हाम्रो राजेश दाजु आज चाहिँ पक्कै पनि ढुङ्गा फुटाउनेमा चाहिँ हुनुहुन्न रहेछ, माटो फुटाउनु पाइयो आज।
माटो फुटाउनु
ल हाम्रो दाजु यसरी चाहिँ यहाँनिर माटो गर्दै हुनुहुन्छ, यहाँनिर खन्दै हुनुहुन्छ। भनेपछि यो हिँड्ने बाटो र्यालिङ प्लस के रोपिन्छ, के गरिन्छ दाजु यसमा?
यहाँ सेतो रातो कालो पहेँलो माछा हेर्न पाइन्छ।
हजुर, ए यहाँ यो हिँड्ने बाटो जुन अहिले तपाईँहरूले बनाउँदै हुनुहुन्छ बाटो, ए
हो, यो चाहिँ हिँड्ने बाटो, हिँड्ने बाटो भन्दा पनि माछा हेर्ने ठाउँ।
माछा हेर्ने ठाउँ,
यसो गरेर हिँड्दाखेरि लडिन्छ, रेली पनि छ,
खाल खालको माछा होइन? ए रेलिङ पनि रहेछ।
खाले खाले माछा।
ल ओहो,
अनि जस्तै यो पोखरीमा
पोखरी कतिवटा छ दाजु यहाँ?
1 2 3 4 5 6 7वटा छ होइन, 7वटा पोखरीमा एउटा एउटा चाहिँ नि पोखरीको के अरे डोनेसन दियो भने उसको नामै रहन्छ।
7वटा पोखरी। ओहो, ए त्यस्तो पनि छ दाजु।
ल जस्तै धनबहादुरले गरेर धनबहादुर पोखरी एउटालाई होइन,
अह ओहो, धनबहादुर पोखरी साह्रो राम्रो पोखरी ल्याउनु भएछ त नि दाजु।
हो यो हो। त्यस कारण कोही डोनेसनवाला हुनुहुन्छ भने है मिडियाबाटै भनिरहेको छौँ, आउनु होला, नाम राख्नु होला पोखरीमा।
अह सम्पर्क गर्नु होला पोखरीमा।
धनबहादुर श्यामबहादुर तामबहादुर हो हो, त्यसकै नाम हुन्छ।
जसले लाउँछ त्यसकै नाम। ल अनि त्यसपछि चाहिँ होइन यो चाहिँ अब तपाईँले भनौँ न पछाडिसम्म लगाइराख्नु पर्यो त्यो पोखरीमा चाहिँ।
हजुर
ल त्यसो त ल तपाईँहरूले कोही सानो इच्छुक दाताहरू हुनुहुन्छ भने जोडिनु होला।
है, राख्नेहरू
र यहाँनिर 7वटा पोखरी छ र 7 खालकै माछा राख्दा पनि भयो होइन, कलर कलरको होइन दाजु। ल यसरी चाहिँ हाम्रो काम हुँदैछ,
है, चाहिने कोही उठ्छ पनि आउँदा हुन्छ।
आउँदा हुन्छ एकदम। महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यो साइडको दिदीबहिनीहरू हुनुहुन्छ। ल यसरी चाहिँ हाम्रो काम हुँदैछ र यहाँ पनि दिदीबहिनीहरूले समाउने काम चाहिँ भइरहेछ भने माथिपट्टि चाहिँ हाम्रो माटोहरू गर्ने भएको छ भने यतापट्टि चाहिँ हाम्रो के छ हो। ओहो ल है, नमस्कार नमस्कार नमस्कार। होइन आज चाहिँ के हो, माटो केलाउने काम भइरहेछ क्या यहाँ चाहिँ?
अलिकति माटो केलाउँदैछौँ। के को लागि हो नि?
ए
यो फुलमा लाउने, रोप्दा लाउने।
ए ल ल, हाम्रो माटो केलाउने टिम हुँदो रहेछ यहाँ चाहिँ। ल, चिटिक्कै पारेर हाम्रो आमाले यहाँनिर गीत गाउनु भयो जस्तो सुन्छु, अलिकति सानो स्वर सुन्नु है आमा।
हजुर छोरी,
गीत गाइदिनु नि त नि।
आँखा सरकारी टोपीको आमाको खोइ के गर्दै हुनु?
के गीत गाउनु खोइ, के यो गीत गाउनु भन्नु खोइ, के मैले गीत गाउनु?
अघि गीत गाउँदै हुनुहुन्छ त्यही गीत।
ए ऊ चन्तरी के, अनि चन्तरीलाई गीत गाइदिएको।
ए ए
कोठे बारी चरी तपाईँ देऊ न अन्तरी निर्माया, चन्तरीलाई नै दिउँ दिउँ लाग्छ रातो सिन्दुर मन्तरी निर्माया।
अब यो रोटी बनाएर कसले खान्छ हो? हेलो, यो रोटी बनाएको
ऊ चाहिँ जन्तरी हो नि त, उसको लागि।
ओहो, जन्तरी हो? ए, उसको उहाँको लागि।
मेरो लागि गीत गाइदिनु भएको होला है।
ऊ को भन्छ भने साङ्केनको आमा।
हेर्न
ए अह, ल साङ्केनमा नानाको आमा।
रोटीले रोटी खान्छ, यसले रोटी बनाउने
ए ल, हाम्रो
अनि इटिङ खाने भने like eating
एटिङ एटिङ। अम्मै बाजे त खत्रै हुनुहुँदो रहेछ त हौ।
तातो तातो खाने। He must like to eating in the breakfast.
A
And always is साइली माइलीहरू कोहीले केलाउँदैछ, कसले
तपाईँहरूलाई यी साइलीलाई अन्तरी पनि छ।
ल, हाम्रो यो बाजे कमेन्ट।
तपाईँ जेठा कि माइला हो?
म जेठी।
हजुर हजुर, ए जेठको, म असारको
जेठी। ल ल है ल है, हाम्रो तिर्खा लाग्यो है नाना,
मात्रै हुन्छ
म त
एकदम पानी खाँदै हुनुहुन्छ।
धन्यवाद।
ल ए एकदमै खतरा बाजा। यसरी चाहिँ हाम्रो नानाले यहाँनिर पकाइरहनु भएको छ।
म चाहिँ यता सुन, म भाले मेरो श्रीमती पोथी छोराछोरी जान्छ भने सल्लाह
यसरी काम हुँदैछ।
पानी खाँदैछ।
ओहो, ल है ल है ल है ल है ल है।
बाजे त बाजेको अलिक कम भयो है, बाजे नभएर।
औ जेन्जी मसरुम बेन्जीमा
ल है,
दाजुले हान्छ।
ल Okay, thank you.
okay.
ल
आमाहरूलाई देखाइदिनु भएको होइन?
ल है ल ल, यसरी काम हुँदैछ भने यहाँनिर देख्न सक्नुहुन्छ। अहिले चाहिँ बोक्दै हुनुहुन्छ माटो। बहुत अब त्यहाँनिर ठुलो छ नि त, त्यही भएर धेरै बोक्नु भएको छ। ल त्यो गरेर यतापट्टि पनि हाम्रो काम चाहिँ हुँदै नै छ। ल है ल, यहाँ चाहिँ माटो केलाउने काम भइरहेको छ भने ल माथितिर पनि काम भइरहेछ। हिँड्दाखेरि चाहिँ पज गर है। ल यसै गरेर यता चाहिँ मसला बनाउँदै हुन्छ। आज चाहिँ यहाँनिर ढलाईको काम पनि भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ यतानिर। ल ओहो, ल यसरी चाहिँ अब हाम्रो बाटोको ढलाई। ओहो, हाम्रो यहाँ चाहिँ यो बाटो हिँड्ने बाटो, हिँड्ने बाटोको चाहिँ ढलाई हुँदैछ अहिले धमाधम। ल है, हिँड्ने बाटोको लागि ल
धमाधम यस्तो बाटो धम्मा।
यसरी चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्कको काम तपाईँले देख्न सक्नुहुन्छ। ल दाजु नमस्कार है। ल भनेपछि यो बाटो हो?
हजुर
ए कति मिटरको बाटो हो दाजु?
हजुर,
कति मिटर बन्छ यहाँ तपाईँहरू जुन बनाउँदै हुनुहुन्छ बाटो कति मिटरको हो?
यो त यो वरिपरि नै बस्छ, यो पार्कको वरिपरि बस्छ।
वरिपरि।
यो यहाँ गएर सकिन्छ भनेको कन्टिन्यू जान्छ, यहाँबाट तल जान्छ, तल यसरी आउँछ भनेको।
ए भनेपछि यो तलसम्म टोटल कति छ? टोटल मिटर नाप्नु भएको छ?
त्यस्तो चाहिँ छैन,
ए भनेपछि यो राउन्डिङ नै बाटो बन्छ है, यही खालको बाटो।
यस्तै बन्छ, प्योर आरसिसी नै बन्छ।
ए ल आरसिसी नै बन्छ। ल महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो खालको बाटो चाहिँ यो ज्येष्ठ नागरिक पार्कको वरिपरि यो गोलो राउन्डिङमा बन्छ भनेर चाहिँ यहाँनिर भन्नुभएको छ। ल आज चाहिँ यहाँनिर चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ ज्येष्ठ नागरिक पार्कको सुरुको भाग यहाँनिर यसरी अहिले हुँदैछ। यहाँनिर ढलाइ हुँदैछ, आरसिसी ढलाइ बाटो।
भने यतानिर पनि हाम्रो नानाहरूले काम गर्दै हुनुहुन्छ। यसरी चाहिँ अहिले काम भइरहेको अवस्था हामीले देख्न सक्छौँ। ल है, ल
यसको लेभल माथि राख्नु पर्यो। फेरि पछि पुल्छ आउँदैन, आउँदैन होला।
ओहो, ल हाम्रो नानाहरूले के गर्दै हुनुहुन्छ? ल है,
मैले यहाँ पातको लागि चाहिँ राम्रो बनाउनु नै
ल है, ठिक छ है, ठिक छ, ल ठिक छ।
अलिक माटो निकालिदिउँ म यताको।
ओहो, ल
आज दुईजना आयो
हजुर, ल
माथि नगएको आज यतातिर को को जाने भन्नु
ल महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले काम भइरहेको अवस्था ज्येष्ठ नागरिक पार्कमा। ल हाम्रो रिता नाना पनि हुनुहुन्छ, उहाँ सचिव हुनुहुन्छ, सचिव हुनुहुन्छ। ल है, ल है, ल यतानिर यसरी बोक्दै हुनुहुन्छ यहाँनिर। डोको बोकाइ छ है यसरी हाम्रो श्रमदान स्थलमा।
पता नहीं ऊपर ऊपर क्या बोलता है इसको, इधर थोड़ा गड्ढा है, इधर
हिन्दी मत बोलो,
थोड़ा थोड़ा गड्ढा है, इधर जाना पड़ेगा।
हिन्दी मत बोलो, आफ्ना भाषा के भन्छ नि, आफ्ना भाषा किराँती भाषा बोलो।
अपना भाषा किराती भाषा है, गिरिजङ्गा भाषा,
ल यसरी चाहिँ यहाँनिर रमाइलो गर्दै हुनुहुन्छ।
किराती भाषा बोल्ने के लिए ढङ्ग माताङ
ढङ्ग माताङ, आफ्नो भाषा लु हाम्रो दाजुले ठिक गर्नुभयो, नै बोल्ता है।
ढङ्गा माताङ त नहीं बोलता है।
ल मगर भाषा होइन दाजु? ल माताङ। ल है,
यहाँ आफ्नै आफ्नै भाषा बोल्ने मान्छे सबै पागल भयो।
तर आफ्नो आफ्नो भाषा त बोल्नुपर्छ, आफ्नो भाषा संस्कार संस्कृतिलाई चाहिँ जोगाउनै पर्छ पक्कै पनि होइन। र यसरी चाहिँ अहिले डोको क्यारी भइरहेको छ यहाँनिर।
अब अलिअलि खानु
आइ
आराम गर्ने पसिना आउँछ।
है। अब हुन्छ, यो त खिचेर अब
अब मिल्यो दाजु, यति नै हो।
मिल्यो बहिनी, अब हिँड्दै हिँड्दै चिल्लो भइहाल्छ।
ल ल, यो धेरै भरि बोक्नु भएको छ हाम्रो दाजुले पनि। ल यहाँनिर चाहिँ हाम्रो तातो घाममा काम गरिरहनु भएको छ र तातो घाममा काम गर्नुहुने सम्पूर्ण श्रमदाताजीहरूलाई दबाई पानी औषधि जीवनजल हाम्रो नानाले बनाउँदै हुनुहुन्छ। उहाँको जिम्मा यहाँनिर दिनुभएको छ र उहाँले चाहिँ आफै श्रम पनि गर्नुहुन्छ र सबैको ठाउँ ठाउँमा यो पानी पुऱ्याउने काम चाहिँ उहाँले गर्नुहुन्छ। र नाना कति खालको पानी बन्छ अरे यहाँ?
अनि यहाँ 3 किसिमको 4 किसिमको पनि बन्छ।
3 किसिमको। ए अँ
एउटा फुलमा बन्छ, एउटा हाफ अनि मिनी हाफ, यसरी बन्छ।
ए भनेपछि
अनि एउटा कलर मात्रै पनि भन्छ क्या हाम्रो।
ओहो हजुर हजुर।
अनि रोगी कतिजना छौँ के छौँ, प्रेसर हाई हुने होइन, सुगर हाई हुने, एउटा चिनी र पानीको घोल त हो प्याउडर। त्यसलाई चाहिँ अब यसले गर्दाखेरि चाहिँ अरूलाई पिर नपरोस् भन्ने मनसायले भन्दा नि उहाँहरूको स्वास्थ्यमा खेलबाड गर्नु भन्ने तरिकाले यो चाहिँ बनाइराखेको छौँ हामीले।
मजाले खर्कोमा आउँ त, ए खर्कोमा चढौँ त।
र त्यसरी नै अहिले त बानी भइसक्नु भयो आमाहरू है। मैले यो दसैँ पछाडि 2 कार्टन ल्याएको थिएँ, 200 पिस लगभग, यो पनि सक्नु आँट्यो।
नगरपालिकाबाट अहिले दाताहरू निस्किनु भएको छैन।
हजुर, नगरपालिकाबाटै। दाताहरू यो जीवनजल त खासमा अब सरकारले त्यतिकै पनि दिने हो होइन, फ्रीमा दिने हो। अनि त्यही भएर मैले यो चाहिँ कसैलाई पनि आह्वान गरेको पनि छुइनँ।
ए
अनि त्यही भएर चाहिँ यो मेडिकल सम्बन्धी चाहिँ खासै उहाँहरूले चासोको विषय पनि अलिकति भएन, किनभने यहाँ ठुल्ठुलो खालको छ भने अब चोटपटक लाग्यो यताउता भयो भने पनि हामी उता हस्पिटलसँग समन्वय छँदैछ। अनि सर्पको उसमा आउँदा इटहरीसँग समन्वय छ। अनि त्यो भएपछि चाहिँ हामीले खासै यहाँ चाहिँ यो सामान्य मात्रै हो, यहाँनिर सामान्य उपचारको लागि मात्रै हो। र यो चाहिँ अब यो जीवनजल चाहिँ डिहाइड्रेसन नहोस्, यो दिन रात घाममा काम गर्नुपर्छ कि। अनि त्यही भएर यो अब पसिना धेरै जाँदाखेरि पनि मान्छेलाई धेरै बिरामीहरू आइपर्छ।
त्यस कारणले गर्दाखेरि
अनि खासमा पसिनै फाल्नुपर्छ, अनि अनावश्यक पसिना जाँदाखेरि पनि त गाह्रो हुन्छ।
एकदम एकदम
हजुर, अनि त्यही भएर चाहिँ यो अनावश्यक पसिना चाहिँ नजाओस् भनेर चाहिँ हामीले यो बेला बेलामा धेरैजनालाई नै प्रायः जसो आमाहरूको लागि चाहिँ हाम्रो यो हाफ कसैलाई कसैलाई क्वार्टरको रूपमा मात्रै गइराखेको छ। अनि उहाँहरूले पनि बानी भइसक्नु भयो अब त।
ए
अनि त्यो यसरी खान्छौँ हामी भन्नुहुन्छ भने अनि अब फुल नै खाने हो भने पनि थोरै थोरै ए
सादा पानी खाने, सादा पानी यो खानेलाई होइन उहाँ।
हजुर, मनपर्नेले यही खाइहाल्नुहुन्छ। अब दाजुलाई म हाफको ऊ बनाइदिन्छु, दाजुलाई हाफकोले उहाँलाई चाहिँ हुन्छ। अनि अझै कराही खाऊँ भन्नुहुन्छ कहिलेकाहीँ होइन, कराही खाऊँ।
त्यो अनुसार दिइहाल्नुहुन्छ होइन। एकदम
तर दाइले एकदम पसिना पनि फाल्नुहुन्छ नि त, एकदम धेरै पसिना जान्छ। अनि त्यही भएर पनि सजिलो हुन्छ कि। अब अनावश्यक त्यहाँदेखि उपरान्त पसिना जाँदाखेरि पनि अलिक गाह्रै हुन्छ।
एकदम हुन्छ हजुर भन्दैछ हाम्रो नानाले उहाँको जिम्मामा छ होइन, आफ्नो कर्तव्य पुरा गर्नु भएको छ।
त्यसरी बन्दैछ। हजुर हजुर हजुर।
Thank you नाना, धन्यवाद। ल यसै गरी राम्रो तारा नाना हुनुहुन्छ। र अहिले हाम्रो रेस्ट पनि हुँदैछ, काम पनि हुँदैछ। र यस तरिकाले हाम्रो ज्येष्ठ नागरिक पार्कको काम चाहिँ भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यत्तिकै पारेर हाम्रो बाटो पनि लगभग लगभग बनिसकेको छ। ल
गोरा भाइ ये पत्थर डाल दो इधर। डाल्ने के डाल्नु डाल्ने।